केपी ओली छुट जस्तो देखेको भए त शेरबहादुर देउबा अहिले नेपाल फर्किसक्थ्यो नि, आर्जु देउबा नेपाल फर्किसक्थ्यो। डरले सिङ्गापुरमा पनि आर्जु र शेरबहादुर देउबा भूमिगत छ। इन्टरपोलले पनि मलाई समात्न नसकोस् भनेर उतै भूमिगत छन्। किनकि यो देशको सबैभन्दा ठुलो अपराधी क्या राष्ट्रघाती, उसले नेपाल र नेपालीलाई दुःख दिन कहीँ पनि कसर बाँकी राखेन। इभन यो देश जसले बनायो नि, राज परिवारको सदस्यहरू पनि कसैलाई बाँकी राखेन। सबै विरुद्ध आगो उक्लेन, सबैलाई तपाईँको अनेक एउटा सत्ता र शक्तिको उन्मादमा विदेशीको दलाल भएर नेपालको अभिभावकमाथि पनि जताभावी बोल्दै हिँड्थ्यो। त म 67 डेज तपाईँको हिरासत बसेर निक्लिँदा म रत्ती पनि खुसी थिइनँ राजीव, मेरो त्यतिखेर पनि तपाईँले इन्टरभ्यू हेर्न सक्नुहुन्छ। तर आज म यति खुसी छु कि धन्यवाद कतिपटक दिउँ मैले बालेन सरकारलाई, धन्यवाद मैले कतिपटक दिउँ सुदन गुरुङलाई कि यो देशको सबैभन्दा ठुलो अपराधीलाई समात्ने तपाईँको पहिलो निर्णय यो तपाईँको स्वर्णिम कालको सुरुवात हो बालेनजी। पर्दा पछाडिको अर्को विनोद चौधरी रहेछ नि त त्यो दीपक भट्ट भन्ने त कति हो कति हो सम्पत्ति। केपी ओलीहरू आफै जेलमा बस्न बाध्य हुन्छन् क्या, बाहिर बस्नै चाहँदैनन्। किनभने नेकपा एमाले नामक डाकाहरूको समूहमा यति ठुलो खर्च छ नि राज्य, सरकार बाहिर बस्यो भने 2 वर्षमा तिनीहरूलाई आफ्नै नेता कार्यकर्ताहरूले छाला काटी काटी खान्छन्। किनकि उनीहरूलाई दिनलाई यिनीहरूसँग भ्रष्टाचार गरेको पैसा हुँदैन, अब विदेशीले यिनीहरूलाई पत्याउँदैनन्। पूर्व मन्त्री र प्रधानमन्त्रीहरूलाई दिएको सुविधा टोटलै हटाइदिनु, उनीहरूको सुरक्षा जुन नेपाल प्रहरी वा सशस्त्र प्रहरीबाट गराइन्थ्यो त्यो व्यवस्था हटाइदिए भने प्रभु मलाई जेल हाल, मैले यो यो अपराध गरेँ भनेर केपी ओली आफै आउँछ। किनभने जनताले त उसलाई मार्छ नि त। जनताको मारबाट बच्नको लागि भए पनि केपी ओलीले अन्ततगत आफैले जेल रोज्छन्। अख्तियार प्रमुखले कहिले राजीनामा दिन्छन् कि उनी केपी ओली जस्तै सेटलमेन्टमा जाने जस्तै खोज्या होलान्, त्यो बालेनले कुनै हालतमा पनि मान्नेवाला छैन।
नमस्ते दर्शकवृन्दले हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नुको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, सही छ।
भोलि 26 गते जस्तो अस्ति सर्वोच्च अदालतको एउटा एक किसिमको आदेश पनि आएको छ, केपी ओली र रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिट खारेज पनि भएको छ। के भोलि रमेश लेखक र केपी शर्मा ओली छुट्छ?
सरकार त्यसै चुप लाएर बसेको छ जस्तो लाग्दैन। अदालतले आफ्नो निर्णय सुनायो। यो निर्णय चाहिँ मैले चाहिँ मेरो जीवनकालमा देखेका अनौठो र नौलो निर्णयमध्ये एउटा देखियो। मलाई लाग्छ अदालतले छिटोभन्दा छिटो जेल चलान गर भनेर चाहिँ समय नै तोकिदिएको जस्तो लाग्छ केपी ओली र रमेश लेखकहरूलाई। यिनीहरू दोषी हुन्, यिनीहरूलाई प्रक्रिया पुऱ्याएर तपाईँको सबुत पुऱ्याएर छिटो जेल हाल, यो बाहिर अलमल नगर। हस्पिटलको आरामदायी त्यो बसाइ जहाँ आफ्ना दिनमै दर्जनौँ नेता कार्यकर्तासँग भेटेर राजनीतिक भलाकुसारी गर्ने त्यो देखेर पनि अदालतले र कानुनसम्म चाहिँ यसलाई छिटो पूर्वपक्षलाई जेल चलान गर भनेर सायद त्यो आदेश दिएको हुनुपर्छ। त्यसैले होला गुन्डुमा निकै ठुलो सर्च अभियान चलाएका थिए प्रहरीहरूले, होइन? र व्यापक रूपमा अझ बढी एउटा थुन्न सक्ने आधारहरू खोज्दैछ। अझै पनि 24 घन्टाभन्दा अझै बढी बाँकी छन्, केही गर्ला सरकारले।
तर किन खुसी मनाए त ओली लेखकका शुभचिन्तकहरूले त एक किसिमले न्याय पाइयो, न्यायको आभास भयो भनेर अदालतलाई धन्यवाद दिए, हाम्रा बाको गल्ती छैन, ठिक गर्यो अदालतको फैसला भनेर खुसी मनाइरहेछन्, होइन र?
त्यो मनाउनु जरुरी छैन। कहीँ कदम कदाचित ठिक छ, यो बिचमा प्रमाण जुटेन र उनलाई छोड्नै पऱ्यो भने पनि त्यो केही घन्टाको लागि मात्रै छुट्ने हुन्, फेरि कुनै न कुनै मुद्दामा कराब्जा पारि नै हाल्छ। केपी ओलीलाई बाँकी राख्दैन कि यो बालेन सरकार हो नि। बालेनको कार्यकालभरि केपी ओलीले बालेनमाथि गरेको ज्यादती, रविमाथि गरेको ज्यादती, नेपाली जनतामाथि गरेको ज्यादती, भ्रष्टाचार, राष्ट्रघात, देशद्रोह, यो त सबै प्रमाणको रूपमा छताचुल्ल जनताको आँखा आँखामा छ नि। त्यसकारण यिनीहरूले खुसी मनाउनु पर्दैन, यिनीहरूले मातम मनाउने दिनको सुरुवात हो बालेन सरकारको, बालेनको प्रधानमन्त्रीको त्यो कार्यकाल भनेको। यी अहिले सरकारमा रहेका र अहिले जनता भएका, हिजो त यिनीहरूले दासी बनाउनु खोजेको थियो नि त, गुलाम बनाउनु खोजेको थिए, अहिले सरकारमा रहेका र अहिले जनता भएका यी सबै केपी ओलीले कति ठुलो सजाय पाउलान् भनेर कुरेर बसेका छन् राज्य। यिनीहरूले खुसी मनाउनु पर्दैन, त्यो खुसी केही छिन पनि टिक्नेवाला छैन वा खुसी नै मनाउन नपाउने सम्भावना चाहिँ मैले प्रबल देख्छु। किनभने केपी ओली छुटे जस्तो देखेको भए त शेरबहादुर देउबा अहिले नेपाल फर्किसक्थ्यो नि, आर्जु देउबा नेपाल फर्किसक्थ्यो होइन। ऊ उहाँ डरले सिङ्गापुरमा पनि आर्जु र शेरबहादुर देउबा भूमिगत छ। सिङ्गापुरमा इन्टरपोलले पनि मलाई समात्न नसकोस् भनेर उतै भूमिगत छन्। दीपक खड्का यता जग्गा पैसाको कुरा देखाएर पक्राउ परेको छ, ऊ 100% थुनामा जान्छन् होइन। भने या अरबौँको क्या 1, 2, 4 अरब पनि होइन, त्योभन्दा पनि बढी अरबको पैसा जलाएको, घरमै राखेको, कालोधन राखेको, त्यो सारा मिडियामा छ्यापछ्याप्दै आएको देउबा दम्पति उनीहरू नेपाल फर्केका छैनन्, किनभने जेल जान्छु भन्ने डरले हो। उनीहरूलाई पनि त थाहा छ नि त यो कुरा, थाहा छ कि छैन? उतै सिङ्गापुरमै देउबा दम्पति भूमिगत छन्। राज्य
भने त्यसो भने अब भोलिबाट बाटो खुल्यो ओली लेखकलाई पूर्व पक्षको लागि कारागार पठाउन, सरकारले यदि भोलिसम्ममा मुद्दा दर्ता गर्यो भने।
बाटो खुल्यो, पूर्वपक्षलाई नै जान्छन् यिनी। बडो कठिन जीवन बित्दैछ केपी ओलीको भनेर मलाई सुनिरहेका छन् भने ती प्रहरी सर भद्रकालीको त्यो टिमले, त्यो अधिकृत टिमहरूले, म नाम पनि लिँदिनँ भन्यो भने म लिइदिन्छु, तपाईँहरूलाई मैले भनेको थिएँ कति नै छ र अब केपी ओलीको राजनीति, उसको त अबको बाँकी जीवन निकै कठिन र जेलमै सर्छ र तय। यो हतकडी जुन हामीलाई लगाइराख्नुपर्छ, यो हतकडी चाहिँ केपी ओलीको लागि तयार गरेर राख्नुहोस् र उसको टिमको लागि तयार गरेर राख्नुहोस्। धेरै चाँडो नेपालमा ठुलो रेभोल्युसन लिएर आएर केपी ओलीको ठाउँ चाहिँ यो हुन्छ भनेर भनेको थिएँ। हेर्नुहोस् त, एक वर्ष पनि पुगेन, एक वर्ष नपुग्दै केपी ओली जेलमा छन्।
भने जस्तो अब रविकै केसमा पनि तपाईँको 84 दिनसम्म त म्याद थपिएको थियो नि, ओली लेखकको केसमा चाहिँ किन म्याद थप्न नमिल्ने भयो?
मेरै केसमा पनि मलाई पनि 67 दिनसम्म म्याद थप्या थपै गरेर त हो नि। तपाईँको एक हप्ता 8देखि 10 चोटिभन्दा बढी म्याद थप्यो, कहिले 15 दिन, कहिले 7 दिन, कहिले 3 दिन, कहिले 2 दिन, कहिले फेरि 12 दिन गर्दै तपाईँको मलाई 67 दिन थुने होइन त। रविलाई पनि म्याद थपेको थपै गरेर गरेर करिब करिब 90 दिन पुर्याएको थियो होइन। दुर्गा प्रसाईलाई पनि त्यही गरे हो, बुझ्नुभयो नि, त्यो गरेको थियो। यिनलाई चाहिँ छिटोभन्दा छिटो यो झन्झट कामै नगर, यो 100% दोषी हो, यसलाई जेलै हाल भन्न खोजेको जस्तो लाग्छ मलाई। यो खुसी मनाउनु पर्ने कुनै कारण छैन। खुसी अपराधीले खुसी मनाउने हो क्या राजजी, निर्दोषले खुसी। म जस्तै म जेलबाट निक्लेँ म खुसी नै भइनँ, म अहिले खुसी भएँ किनभने केपी ओली जेल गयो। यो देशको सबैभन्दा ठुलो अपराधी जेल गएपछि अहिले चाहिँ म खुसी भएँ, त
केपी ओली जेल जाँदा मनोज सापकोटा खुसी हुनुभयो।
धेरै खुसी, किनकि यो देशको सबैभन्दा ठुलो अपराधी क्या राष्ट्रघाती, उसले नेपाल र नेपालीलाई दुःख दिन कहीँ पनि कसर बाँकी राखेन। इभन यो देश जसले बनायो नि, राज परिवारको सदस्यहरू पनि कसैलाई बाँकी राखेन, सबै विरुद्ध आगो उक्लन, सबैलाई तपाईँको अनेक एउटा सत्ता र शक्तिको उन्मादमा विदेशीको दलाल भएर नेपालको अभिभावकमाथि पनि जताभावी बोल्दै हिँड्थ्यो। त म 67 डेज तपाईँको हिरासत बसेर निक्लिँदा म रत्ती पनि खुसी थिइनँ राजीव, मेरो त्यतिखेर पनि तपाईँले इन्टरभ्यू हेर्न सक्नुहुन्छ। तर आज म यति खुसी छु कि धन्यवाद कतिपटक दिउँ मैले बालेन सरकारलाई, धन्यवाद मैले कतिपटक दिउँ सुधन गुरुङलाई कि यो देशको सबैभन्दा ठुलो अपराधीलाई समात्ने तपाईँको पहिलो निर्णय यो तपाईँको स्वर्णिम कालको सुरुवात हो बालेनजी। बालेन सरकारको केपी ओलीलाई थुन्ने बालेन सरकारको स्वर्णिम कालको सुरुवात हो। हेर्दै गर्नुहोस्, यो रोकिनेवाला छैन, यो रफ्तार अझै बढ्छ। अहिले केही घन्टा यसो शान्त रहेको बालेनलाई अब आज भर्खर तपाईँको विश्वभरिका राजदूतहरूलाई बोलाएर अनावश्यक हस्तक्षेप नगर्ने, इन्डिभिजुअल इन्डिभिजुअल भेटघाट गर्नलाई कुनै त्यो गुलामी गर्ने वा दबाब दिने दुष्प्रयास नगर्ने, कोही पनि जस्तै 2 दर्जनभन्दा बढी राजदूतहरूले बालेन शाहलाई भेट्ने प्रयास गरेका रहेछन्। शासक कस्तो हुनुपर्छ भन्ने कुरो एउटा 35 वर्षीय युवाले यी वृद्धहरूलाई सिकाइदिइरहेछ।
तर पहिला त नेपालकै प्रधानमन्त्रीहरू लुरुक्क परेर दूतावासमा जान्थे नि।
उल्टै जान्थे नि, राति 12 बजे तपाईँको रको एजेन्ट आएर भेटेको होइन केपी ओलीलाई। अहिले बालेन शाहले कसैलाई पनि इन्डिभिजुअल भेट्न चाहने राजदूतहरूलाई भेट दिएका छैनन्। आज सबैलाई सामूहिक बोलाएर 12 बजे बोलाएको छन्, 1 बजे संसदको बैठक छ, सायद 12 बजे बोलाएर 10 देखि 15 मिनटमा ब्रिफिङ गर्छन्, छोटो मिठो 1 मिनटको 2 मिनटको सम्बोधन राख्लान्, ल सक्यो भनेर जुरुक उठाइ हिँड्छन्। यो देशको प्रधानमन्त्री हो, शासक हो, अहिले कार्यकारी प्रमुख हो।
सामान्य भारतको होस् कि चाइनाको होस् कि अमेरिका होस् कि युरोपियन युनियनहरूको होस्, त्यो सामान्य तपाईँको उपसचिव स्तरीय राजदूतसँग झुक्ने कुरा हुन्छ राजी? म झुक्दै नझुक्ने नेपालको छोरो, थाहा छ बालेन शाहलाई।
होइन, आफ्नै मन्त्रीहरूलाई पनि हप्काएका छन् नि होइन, राइट टु रिकल 3 महिनाभित्र रिजल्ट आएन भने सब हटाइदिन्छु भनेछन् बालेन शाह।
त्यो त तपाईँको मेरो अभिनव मित्र स्वागत नेपालले धेरै लामो पहिले, धेरै समय पहिले यो राइट टु रिकल र राइट टु रिजेक्टको व्यवस्था गरेको थिए, त्यसलाई स्मरण गराए बालेन शाहले। 3 महिना पनि बढी भयो बालेनजी। काम गर्न नसक्नेहरू, बदनाम हुन खोज्नेहरूलाई त त्यो 3 दिनमै झिक्दै पनि हुन्छ, स्याबास बालेन भन्छन्। र रासोपामा वा रासोपा बाहिर पनि देश र जनताले खोजेका नेताहरू एक से एक छन्। जरुरी छैन तपाईँले आफ्नै पार्टीबाट मात्रै मन्त्री ल्याउनुपर्छ भन्ने होइन। तपाईँलाई अहिले विरोध गरेको जस्तो देखिएको होला, बालेन शाहलाई अहिले सबैभन्दा बढी सहयोग गर्ने पात्र भनेको हर्क सामाङ राई र ज्ञान शाही हुन्, खुसबु ओली हुन् राज्य। बालेन शाहलाई अहिले सबैभन्दा बढी सहयोग गर्ने, किनभने उनी कुनै विदेशी शक्तिसँग झुक्न चाहँदैनन्। अनि विदेशी शक्तिहरूले अनेक एमसिसी, एसपिपी लगायतका कुराहरू लादेर सरकार बदनाम गराउन कोसिस गरिरहेछन्। अनि नेपालकै शक्तिशाली पात्रहरूमा पर्छ नि त ज्ञानेन्द्र शाही, तपाईँको हर्क सामाङ राई, खुसबु ओलीहरू, मनोज सापकोटाहरू। हामीले सरकारको यो नीतिको विरोध गर्नु भनेको मेरो जनता र विशेष गरी जनप्रिय नेताहरू यसको विपक्षमा छन्, हामी कुनै पनि हालतमा यो पास गराउँदैनौँ भन्न बालेनलाई अडान लिन त सहिलो हो नि त। यसरी पनि त विदेशी शक्ति राष्ट्रका तपाईँको बेपाक मनसुबाहरूलाई फेल गराउन सकिने रहेछ नि त। हेर्दै गर्नुहोस्, यो देशबाट एमसिसी पनि ब्याक हुनसक्छ, यो देशबाट एसपिपी पनि ब्याक हुनसक्छ।
होइन, अब जस्तो शपथ खाएको 10 दिनमै बालेन्द्र सुदनको कामहरू त एकदम सम्मानयोग्य भयो नि त, तारिफ योग्य भयो, कायापलट ल्याउन सुरुवात गरिसकिन् होइन र?
होइन, गरिसक्यो त। तपाईँको नाम मात्रको प्रधानमन्त्रीहरू थिए। सुन्नुहोस्, प्रचण्ड सरकार परिवर्तन हुनलाई कसको घरमा छलफल चल्यो? विनोद चौधरीको घरमा छलफल, होटेलमा छलफल चल्यो। अनि रामेश्वर थापाको घरमा 12 बजे सहमति भयो र भूतले खाना खाने समय राति 12:15। दुइटै नेपालको टप व्यापारी तस्कर माफियाहरू। नभए सरकार परिवर्तन गर्न व्यापारीको होटेलमा, व्यापारीको घरमा, अनि व्यापारीको घरमा तपाईँको हुन्छ, जबकि त्यो सरकारको प्रमुख हिस्सेदार नेकपा एमाले थियो, केपी ओली थियो। आफ्नै सरकार उसले परिवर्तन किन गर्न बाध्य भयो भने प्रचण्डले भ्रष्टाचारको फाइल भटाभट खोल्न थाले, रविले दबाब दिए। अनि आज आर्जु देउबा र शेरबहादुर देउबालाई तान्न खोजेको प्रचण्डले भोलि मलाई पनि जेल हाल्छ भनेर केपी ओलीलाई त थाहा छ नि त ऊ भ्रष्टाचारी हो भनेर रातारात शेरबहादुरसँग मिलेर विनोद चौधरी र रामेश्वर थापाको इसारामा सरकार परिवर्तन गर्यो। अब यति ठुलो व्यापारीहरू जसको नाम पनि बाहिर आएको थिएन, बिचौलिया, कति ठुलो बिचौलिया रहेछ यो अहिले दीपक भट्ट भन्ने, फन्ती घुमाउने रहेछ राज्य यो शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड, यिनीहरूलाई त नि यता यिनीहरू नमाने भने इन्डियाबाट चाइनाबाट दबाब दिएर पनि काम गराउने रहेछ। भिडियो हेर्नु, अडियो सबै सार्वजनिक भएको छ। यति ठुलो बिचौलिया, पर्दा पछाडिको अर्को विनोद चौधरी रहेछ नि त त्यो दीपक भट्ट भन्ने त। कति हो कति हो सम्पत्ति राज्य, कुन कुन चाहिँ फिल्डमा उसको लगानी छैन। घर रहेछ सिङ्गापुरमा अनि बिचौलियाको काम गर्ने उसले नेपालमा। ल भन्नुहोस्, अब यसले पनि त अझै पर्दाफास होला नि त, अझै पर्दाफास होला। अब त्यो एउटा बिचौलियालाई समातेको अहिले सिङ्गो तस्कर माफिया व्यापारीहरूको त्राइमाम त्राइमाम छ। किनकि नियम सम्मत व्यापार गरेर मात्रै त कमाएकै छैनन् नि, त्यसैले त दुर्गा प्रसाई बौलाएको थियो त यहाँ। 16 भाइ मारवाडी र केही थान नेपाली व्यापारीहरू मिलेर, के अरे अरू व्यापारीहरू मिलेर जम्मा जम्मी 25-26 परिवारले देश बर्बाद बनाएको छ भन्ने भनिरहेको थियो उनले। आज पनि 34 खरब रुपियाँ नेपालको पैसा बाहिर छ भन्दैछन् दुर्गा प्रसाईले। त्यसैले त बालेन सरकारको सबैभन्दा कटु आलोचक दुर्गा प्रसाई अहिले सबैभन्दा कट्टर समर्थक भएर आएका छन्, सलामै गरेछन्।
सलाम गरे नि, आफै प्रधानमन्त्री भएको महसुस गरे भने हिजो अस्तिसम्म त्यस्तो कट्टर विरोध गरेको अहिले सम्मान गरिरहेछन् नि त।
म आफै प्रधानमन्त्री भएको जस्तो महसुस भएको छ भने सम्मान गरेका छन्। अर्थात् रिजल्ट खोज्नलाई पनि दुर्गा प्रसाईले खबरदारी गरेका रहेछन्। त यो प्रकारको खबरदारीले पाठ सिकेर जनअपेक्षा अनुसार काम गर्दै भने त सरकारको वाहवाही हुने रहेछ नि त। यही काम केपी ओलीले हिजो दुर्गा प्रसाईले तपाईँको भिडियो सार्वजनिक गर्दै गर्दा प्रमाण दिँदै गर्दाखेरि काम गरिदिएको भए आज बालेन जन्मिँदै जन्मिन्थेन, रवि लामिछाने जन्मिन्थेन, मनोज सापकोटाहरू जन्मिन्थेन। ऊ चाहिँ त्यही तस्कर माफियाहरूसँग मिलेर जनताको खुन पसिना रगत चुस्ने र देश बेच्न कुनै कसर बाँकी नराख्ने अनि आफ्नो अपराधको साम्राज्य बचाइराख्नको लागि बालबालिकाहरूमाथि ठ्याङ ठ्याङदी गोली हान्न आदेश दिएर उसले चैनको निद्रा कहाँ सुत्न पर्छ राज्य?
हेर्नुहोस् त, अब तपाईँको कर्मचारी तन्त्रमा सुधार, कर्मचारीहरू ढिलो पुगिन्छ कि कार्यालय भनेर दौडधुप छ। यातायातमा सुधार, लाइसेन्सहरू तपाईँको अब वर्षौँसम्म नआउने एकै दिनमा छापिँदो रहेछ हेर्नुहोस्, त्यही पनि हुलाक मार्फत घर घर पुर्याइदिने रे।
घर घर पुर्याइदिने।
डिजिटल युगमा गएको छ नि देश त। हुलाक त अब सेवा बिन भइसकेको थियो, कर्मचारी पालिरहेको थियो, त्यसलाई जगाएर नापीमा हेर्नुहोस्, मालपोतमा हेर्नुहोस्,
मालपोत कार्यालयमा हेर्नु न बिचौलिया भागाभाग छ। मालपोत कार्यालयमा बिचौलिया भागाभाग, पर्सा सर्सा कतातिरको त यो तस्कर माफियाहरूले परिचालित ती बिचौलियाहरू आन्दोलनमा उत्रेछन् भन्ने सुन्छु।
पेन डाउन गर्ने रे लेखलिया त
पेन डाउन गर्नेले कानको जाली फुट्ने गरी हान है त्यहाँ तिनीहरूलाई। सवाल देशको छ, नेपाली जनताको छ। हामीले हानिसकेका छौँ। धावा बोले होइन त, मलाई पनि घेराबन्दी गरे होइन भक्तपुरका बिचौलियाहरूले, र्याख र्याख्ती पारे होइन मलाई। हामीसँग गएका वकिल साथीहरू, अधिवक्ता साथीहरू डराए, ललितपुरबाट समातिए। भागाभाग छ राजजी, राजस्वमा त्यही हाल्छ। श्रम मन्त्रालयमा हेर्नु न, त्यो श्रम स्वीकृति एकै दिनमा आउने भयो।
एकै दिनमा आउने हो क्या। विद्यार्थीको एनओसी पनि एकै दिनमा दिने कुरा हो।
अब 10,000 भन्दा बढी लिएको थाहा पायो भने तुरुन्त लाइसेन्स खारेजी हुँदैछ मेन पावरहरूको। राज्य गऱ्यो भने के हुने नहुने रहेछ त? गऱ्यो भने के नहुने रहेछ? आफू वरपर हिँड्ने यता यता भुस्तीकिरालाई दिनको 10,000 20,000 पैसा दिनको लागि नेपाल लुट्ने कुरा त्यही हो नि त राज्य। सरकारसँग धेरै यस्ता नियम कानुनहरू छन् जसले केपी ओलीहरू आफै जेलमा बस्न बाध्य हुन्छन् क्या, बाहिर बस्नै चाहँदैनन्। किनभने नेकपा एमाले नामक डाकाहरूको समूहमा यति ठुलो खर्च छ नि राज्य, सरकार बाहिर बस्यो भने 2 वर्षमा तिनीहरूलाई आफ्नै नेता कार्यकर्ताहरूले छाला काटी काटी खान्छन्, किनकि उनीहरूलाई दिनलाई यिनीहरूसँग भ्रष्टाचार गरेको पैसा हुँदैन। अब विदेशीले यिनीहरूलाई पत्याउँदैनन्, केही पनि गर्नु पर्दैन, सरकार बाहिर राखिदिने, नियमसम्मत काम गरिदिने।
होइन जस्तो अब यो सरकारलाई
अनि सुन्नु न, फेरि म भन्दैछु, काम गरिदिने, छुट्यो भने पनि मैले भन्न खोजेको नियमसम्मत काम गरिदिने, अनि पूर्व मन्त्री र प्रधानमन्त्रीहरूलाई दिएको सुविधा टोटलै हटाइदिने, उनीहरूको सुरक्षा जुन नेपाल प्रहरी वा सशस्त्र प्रहरीबाट गराइन्थ्यो त्यो व्यवस्था हटाइदियो भने प्रभु मलाई जेल हाल, मैले यो यो अपराध गरेँ भनेर केपी ओली आफै आउँछ। किनभने जनताले त उसलाई मार्छ नि त, उसलाई थाहा छ नि मलाई जनताले त मार्छन्। अनि जनताको मारबाट बच्नको लागि भए पनि केपी ओलीले अन्ततगत आफैले जेल रोज्छन्, किनभने त्यो सरकारले ल्याउने पोलिसीमा भर पर्छ है। फेरि भविष्यमा मेरो पनि सुरक्षा चाहिँ प्रहरीले गर्नुपर्छ भनेर अल्झ्यो भने सकियो हेर्नु खेल, होइन भने विशेष गरी केपी ओली, प्रचण्डको, शेरबहादुर देउबाको लगायतका पूर्व प्रधानमन्त्रीहरूको सुरक्षामा खटिएका प्रहरी मात्रै ब्याक गराइदिए भने त्यो नियम त सरकारले बनाउन सक्दैन, दुई तिहाईको सरकारले। यी सबै पूर्व प्रधानमन्त्रीहरू आफै जेल जान्छन्, किनभने जनताले उनीहरूलाई घर घरमा गएर थुतेर मार्छन् भन्ने उनीहरूलाई थाहा छ।
होइन जस्तो अहिलेको स्थितिमा स्वयं सरकारलाई पनि अब काम गर्नको निम्ति कानुनका बाधा अर्चनहरू छन्, विभिन्न कानुनले जरा गाडेर बसेको छ। अब यो कानुन संशोधन गर्ने जुन कार्यदल छ, संविधान संशोधन मसौदा कार्यदलको बैठक पनि आज बस्दैछ। अब यो सरकारलाई त्यो कानुन संशोधन गर्न, परिमार्जित गर्न कतिको सहजता होला?
सहज हुन्छ। अब जम्मा जम्मी दुई सिट त चाहिएको, ज्ञान शाहीहरूले के अरे हर्क साम्पाङ राईहरूले सरकारले विश्वास दिलायो खण्डमा हामी सहयोग गर्छौँ भनिसकेका छन्, एकदमै सहज छ नि। तपाईँले देख्नु भएन यो 1170 भन्दा बढी राजनीतिक नियुक्ति लिनेहरू भटाभट राजीनामा दिन थालिसके त, हाफ दर्जन बढीले त मार्ग प्रशस्त गरिसके, नभए घोग्रो ठ्याक लाएर निकालिहाल्थ्यो। अब म हेर्दैछु अख्तियार प्रमुखले कहिले राजीनामा दिन्छन्।
कि उनी केपी ओली जस्तै सेटलमेन्टमा जाने जस्तै खोज्या होलान्, त्यो बालेनले कुनै हालतमा मान्नेवाला छैन।
सुदनले त भेटेरै एक्सनमा उत्रिन निर्देशन दिइसके नि।
पक्राउ पर्न सक्छन् तिनी। केपी ओलीसँगको मिलेमतोमा उनले पनि कुनै न कुनै अपराध गरेका छन् र उनी विरुद्ध उजुरी नपरेको पनि होइन, बुझ्नुभयो नि।
आरोप छ, भुटानी शरणार्थीकै आरोप छ नि प्रेम राईमाथि पनि।
प्रमाणित आरोप हो, के को आरोप? र उजुरी नै परेको छैन अख्तियारमै, आफै अख्तियार प्रमुख भएर पो उनले छानबिन नगरे हो त, मुद्दा परेको छ। अनि केपी ओलीले नियुक्ति गरेको मान्छे कहाँ क्लिन हुन्छ त राज्य? ऊ त 100% भ्रष्ट राष्ट्रघाती देशद्रोही हो नि। राम्रा मान्छे त पार्टीमा त राखेन उसले, अनिखेरि संवैधानिक निकायको कुनै अङ्गमा राख्छ केपी ओलीले? उसकै पार्टीमा भीमरावल अटाएन, पूर्व राष्ट्रपतिहरू अटाएनन्, राम्रा मान्छेहरू एकजनालाई बस्न दिएनन्। प्रश्न यसो कुरा उठाउने बित्तिकै त्यो बैगुनी केटाहरूलाई समेत उहाँ तपाईँको टिकट त दिएन चुनावमा। अनिखेरि संविधान निकायको अङ्गमा उसले राम्रो मान्छे राख्छ त? राम्रो मान्छे राख्यो भने उसले राम्रो गर्नको लागि अडालिन्छ, राम्रो गर्नलाई केपी ओली आएकै होइन, ऊ देश बेच्न आएको, जनताको खुन पसिना रगत चुस्न आएको। त्यस कारणले केपी ओलीले नियुक्ति गरेको मान्छे 100% भ्रष्ट छन्, ती सबै अन्ततोगत जाने जेल नै हुन्।
होइन, जस्तो यो सुदन गुरुङको काम गर्ने हुटहुटी हो कि देश बनाउने हुटहुटी हो कि स्टन हो कि एकैछिन बस्दैनन् नि।
कसरी स्टन्ट हुन्छ राज्य? स्टन्ट गर्नलाई मान्छे 2 घन्टा सुतेर काम गर्छ। स्टन्ट गर्ने त बरु 12 घन्टा सुत्छ, अनि एकछिन गएर देखापट्टि गर्छ, अनि फेरि गएर सुत्छ, वा भ्रष्टाचार गर्छ वा राष्ट्रघात गर्छ। उसको खटाइ हेर्नुभएको छ, बिहान 7 बजी जानु भने गृह मन्त्रालयमा भेटिन्छ, बेलुका 8 बजी पुग्नुहोस् उहीँ हुन्छ। त्यो त्यस बिचमा पनि परिआएको ठाउँहरूमा ऊ पुगेकै छ। कति अनुशासित छ त्यो। मैले एउटा भिडियो हेरिरहेको थिएँ राज्य, एउटा आर्मीले छालाको जुत्ता लाएर छेउमा गएको थियो, खुट्टा छोरो पछि हट पछि हट भन्दै थियो।
त्यो त जेनजी शहीदहरूको दीप प्रज्वलन कार्यक्रममा।
ऊ आफै आफै खाली खुट्टा गएको छ। आर्मीको जुत्ता आर्मीलाई त जान दिएको जस्तो देखिन्छ धेरै ठाउँमा, त्यो पनि उसले स्वीकारेन। जेसुकै होस् न राज्य, जेसुकै होस्, त्यत्रो लगानी गरेर रहेछ पोखरामा, सिस्टमले काम गर्न नदिएको रहेछ, उसको त्यहाँ भएन भने 50 लाख 60 लाख डुबेको रहेछ, कहाँबाट ल्यायो भन्छ। जम्मा 50 लाख खोज्ने यो मान्छेहरूले यो पचासौँ अरब रुपियाँको केपी ओलीले भ्रष्टाचार गरेर कहाँबाट ल्यायो भनेर किन सोध्दैनन्? व्यवसाय गर्न नपाएर रहेछ, भाडा तिरिरहेको रहेछ, काम गर्न पाएर रहेछ, अब डोजर चलो के चलो, क्षति त भयो नि। कानुनी उपचार खोज्छु भन्दैछ, आफै गृहमन्त्री छ, चाह्यो भने आदेश दिएर जे पनि गर्न सक्छ उसले, तर कानुनी उपचार खोज्दैछ सुदन गुरुङ। मैले भने नि राज्य, देशमा यस्तै खालको हुन्ड मूर्खहरू चाहिन्छ। दायाँ बायाँ सोच्नेहरूले त तपाईँको फाइदा घाटा सोध्छन्, सवाल देशको छ, के को फाइदा घाटा, सिर्फ देशलाई फाइदा। त्यसरी अगाडि बढाइदिएको छु म।
होइन, बालेनको इसारामै काम गरिरहेछन् कि स्वतःस्फूर्त आफ्नै विवेकले काम गर्दैछन् सुदन गुरुङ?
अनि यिनीहरूको ट्युनिङ मिलेछ, बालेनले नै एक्लो हठी गरेर गृहमन्त्री बनाएको हो। अब हुन त मान्छेहरूले वरीयता क्रमकालाई लिएर मनमुटाव भयो कि भन्ने कुराहरू पनि झिकेका छन्। त्यो उसलाई वरीयता क्रमसँग मतलबै छैन क्या राज्य।
पाँचौँ वेतनमा जाएको।
सुदन गुरुङलाई के को वरीयता क्रम? गृहमन्त्रीबाट निकालिदिएको भए पो त दायाँ कुरा छ त। अब उसलाई वरीयता क्रम 1मा पुगोस् कि वरीयता क्रममा 15 नम्बरमा पुगोस्, ऊ गृहमन्त्री नै हो, एक्सन लिएको लै छ, ठोकेको ठोकै छ, चुप लाएर बसेकै छैन। लाइसेन्स नभएका इलिगल क्रसर उद्योगहरू भागाभाग छ अब बिचौलियाहरू
सब बन्द गर्न निर्देशनै दिइसक्यो नि। हिजो रोसीमा पुगेका थियो नि पोहोरको बाढी प्रभावित क्षेत्रमा
आफै पुगे। त्यही त हेर्नु न, यहाँ बैठक छ, दुनियाँ हुन्छ, मिटिङ छ, ऊ काममा हुन्छ।
संसदको बैठक भ्याएरै पुगेछन् नि एकैछिनमा।
त्यस कारणले सरकारले निकै सम्भावना देखाएको छ राज्य। सरकारले चाहिँ सम्भावना देखायो, भ्रष्टहरू समात्ने, कसैलाई बाँकी नराख्ने लगभग निश्चित देखियो। त्यो भएर होला प्रचण्ड गायब छन् राज्य।
त्यही त, जस्तो अब ओली हिरासतमा, देउबा सिङ्गापुर, प्रचण्ड किन गायब भइरहेछन् कि अस्ति नै चुनावको बेलामा मलिन स्वरमा भन्दै थिए सानो पार्टी भनेर कसैले हेप्यो भने हामी देखाइदिन्छौँ, हामी जङ्गल पनि जान सक्छौँ, जनयुद्धमा पनि छिर्न सक्छौँ भनेदेखि जनयुद्धको तयारीमा लाग्यो प्रचण्ड। छैनन् त राष्ट्रिय राजनीतिका अब ठुला पात्र हुन् उनी पनि।
होइन, देउबा उम्किए म कसरी उम्क्यौँ भन्ने सोचेको हुन सक्छन्। हेर्नुहोस्, किनभने अब नेपाली राजनीतिमा फेरि उदाउँछु भन्ने यिनले सम्भावना पनि, यिनको सम्भावना नै छैन। बालेन रविले यिनलाई माफी दिनेवाला पनि छैनन्। सुदनले त छोड्दै छोड्दैन, सुन्नुहोस् है, गृहमन्त्रीले मरेको पनि छोड्दैनन्। अनि सबैभन्दा सन्तान प्यारो हुन्छ, किनकि श्रीमती बितिन, प्रकाश छोरा गयो, अर्की छोरी पनि गइन् होइन। अब एउटा गङ्गा रेणु चुनाव हारिन्, ऊ सदमामा ओलिन्। अब गङ्गाको त्यत्रो अब दीपकलाई समातेको छ, कुन बेला गङ्गा दाललाई तान्छ थाहा छैन। र गङ्गा दाल पनि छैनन् अहिले, कहीँ सामाजिक सञ्जाल टिकट सिकट केही पनि देखिँदैनन्। त परिवारै यिनीहरू भूमिगत भए जस्तो देखिन्छ। हेर्नु राज्य कतिवटा बैठकमा पुगे, एउटा पहिलो बैठकमा पुगे जस्तो लाग्छ प्रचण्ड। मलाई हिजो पनि पुगे, मैले चाहिँ देखिनँ होइन। अस्ति संसदीय दलको नेता वा पार्टीका प्रमुखले भाषण गर्ने दिन संसदमा, त्यहाँ पनि उनी बोलेनन्, वर्षमान पुनलाई बोल्न लगाए। केही नभए पनि तपाईँको कुनै न कुनै रूपले मिडियामा कुनै न कुनै फन्डा गरेर आइराख्ने चाहने प्रचण्ड न बैठकमा बोलेको भाषण उनको बाहिर आएको छ, न संसदमा बोलेका छन्, न कुनै समाचार बनेको छ। कहाँ हराए प्रचण्ड वास्तवमा? कि भागे? होइन, गृहमन्त्री चाहिँ यो खोजी गर्नुपर्छ। अब देउबा भागे जस्तै प्रचण्ड भाग्यो भने सुपुर्दगी लगाएर लामो समय त्यो कहाँ के के प्रक्रिया नै धेरै लामो हुन्छ। भागिसक्यो भने त भागिगयो नि, किनभने पूर्व 6 जना प्रधानमन्त्रीहरू त निशानामा छ भनेको छ नि त यो सरकारको। सबै पूर्व प्रधानमन्त्रीको कुनै न कुनै काण्ड त बाहिरकै छ। बुढी गण्डकी काण्डमा त देउबा ओली प्रचण्ड भनेर बाबुरामले आरोप लगाएको छ। ललिता निवास जग्गा प्रकरणमा बाबुराम र माधव नेपालको ठाडो हात देखिन्छ। झलनाथ खनाल सर्प काण्डदेखि लिएर भैरवा एयरपोर्ट काण्ड, धेरै काण्डमा छ उसको नाम, उसको छोराको। प्रचण्डको सेरा दरबारदेखि लिएर क्यान्टोनमेन्ट काण्ड, अब दुबईमा कति अरब अरब, यो त कुरा आएको छ त यी कुराहरू, अनि कहाँ बाँकी राख्छ त?
पनि राजा फाल्न सक्रिय शक्तिहरू ओली, देउबा, प्रचण्डहरू एक किसिमले जेनजी आन्दोलनबाट बार बार ज्यान जोगाएर पनि भागे, भोट ब्यालेटबाट पनि एक किसिमले बहिष्कार भयो जस्तै पनि भयो। के राजा फालेको पाप लाग्यो त्यसो भए?
होइन, 100% यिनीहरूलाई राजा फालेको त्यो पनि षड्यन्त्र गरेर क्या, जनताको इच्छा विपरीत। कसैको पनि तपाईँको चुनावी घोषणापत्र र संविधानमा विधानमा कुनै पनि पार्टीको विधानमा हिन्दू अधिराज्य र राजा फाल्ने थिएन राज्य। अब अन्डर टेबलबाट यो झापा 3 नम्बरको काङ्ग्रेस नेता सिटौला, कृष्ण सिटौला, कृष्णप्रसाद सिटौलाको र सबै तिनै स्तरीयको शीर्ष नेता बाहेकको बिचौलियाको तपाईँको भित्री सेटिङमा यो गरिएको भन्छन् होइन।
कृष्ण प्रसाद सिटौला।
तर जनताले यिनीहरूले राजा फालेको र हिन्दू अधिराज्य फालेको चाहिँ पटक्कै मन पराएको रहेनछन्। 18 वर्षमा यिनीहरूलाई जनताले फालिदिए। अब मैले बालेनलाई समर्थन किन गरोस् भन्ने आवाजहरू उठाउँछन् के साथीहरू। मैले जे सपना बोकेका थिएँ, यो देशको सबैभन्दा ठुलो अपराधी केपी ओलीलाई जेल हाल्नुपर्छ। बालेनले त्यसैलाई जेल हाल्यो 1 नम्बरमा होइन। टार्गेटमा 6-6 जना पूर्व प्रधानमन्त्रीहरू छन्। बिचौलिया र तस्कर व्यापारीहरूको भागाभाग छ तपाईँको। अहिले पनि 2-3 जना 4 जना त जेलमै छन्, हिरासतमा छन्। निशानामा सम्पूर्ण भ्रष्ट नेताहरू छन्। 10,000 भन्दा बढी नेता, बिचौलिया र कर्मचारीहरू भ्रष्टाचारको आरोपमा 3 महिनाभित्र जेल पर्दैछन् भन्ने पनि मैले सुनिरहेको छु। राज्य 100 दिन जुन छ नि उसको बालेन शाहको 100 दिनभित्र 10,000 भन्दा बढी नेता, बिचौलिया, तस्कर, माफिया, व्यापारी र कर्मचारीहरू जसले यो देश बर्बाद बनाए भ्रष्टाचार गरेर, उनीहरू जेल जाँदैछन्। नुवाकोटको जेल खाली गरिँदैछ, त्यहाँ 10,000 अट्ने रहेछन् क्या अपराधीहरू, 10,000।
ओहो, 10,000।
अनि यो अवस्थामा नभाग्न खोजेर के गर्ला नि त भन्नु न तपाईँ आफै।
सबैजना। अनि यस बोर्डर सिल गर्नुपर्छ, यहाँ मैले देखेको बोर्डर सिल गर्नै पर्छ। र प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल, बाबुराम भट्टराईलाई उच्च निगरानीमा राख्नुपर्छ। एक प्रकारले नजरबन्दमा राखे पनि हुन्छ, चाहे रामबहादुर थापा बादल होस्, चाहे एमालेकै भ्रष्ट नेताहरू सबै होस्, चाहे काङ्ग्रेसको भ्रष्ट नेताहरू सबै होस्, यिनीहरूलाई उच्च निगरानीमा राख्ने। कुनै पनि बेला देश छोडेर भाग्ने रहेछन्। देउबा त भागे नि रहन्छ। यति लामो समय देउबा दम्पति जेनजी आन्दोलनपछि पनि एकचोटि सिङ्गापुर गएरै 15-20 दिन बसेर आएको। अब के उपचार, जिन्दगीभर कहिले त्यसरी उपचार गर्न नगएको देउबा त्यो बेलामा गयो, के सेटलमेन्ट गरेर आयो, अहिले गयो के सेटलमेन्ट गर्दैछ। ऊ सिङ्गापुर छ, अनि देउबाको यहाँको घर बेच्न बिक्रीमा राख्नलाई के गर्नलाई त्यहाँ धमाधम घर भत्काउँदै थियो अस्ति। सरकारले सिल गरेको छ अहिले। देउबा भागे, तपाईँलाई के लाग्छ यो प्रचण्ड ओली देउबा के अरे झलनाथहरू भाग्दैनन् होला? 100% यिनीहरू पनि भाग्न सक्छन्। यिनीहरूमाथि चाहिँ उच्च निगरानी राखियोस् वा नजरबन्दमा राखियोस् भर्खरै।
होइन, यो सरकारसँग पनि अहिले जनताहरूले एक किसिमको गुनासो पोखे, जुन विश्व बैङ्कबाट यो 28 अर्बको लोन जुन ल्याएका छन्, यो पुरानै सरकारको परिपाटी दोहोरियो, किन चाहियो ऋण, किन ल्याएको भन्छन् नि जनताहरू।
होइन, यो सरकारको प्रस्तावमा लिएको होइन, यो पहिले नै अघिल्लै सरकारहरूले गरेका कुराहरू त्यो जान्छन्। यो लोन प्रोसेस भनेको सरकार बनेको कति भयो, कहिले बनेको सरकार? बालेन सरकार कहिले बने?
होइन, हामीलाई चाहिँदैन, एक्सेप्ट गर्दैन भन्दा भइहाल्यो नि त।
15 गते, 13 गते कि 15 गते, कहिले 13 गते भने होइन? आज कति गते?
आज 25 गते।
13 र 25 भनेको 11-12 दिन भयो होइन? 12 दिनमा यिनीहरूले प्रस्ताव गर्यो अनि स्वीकृति भएर आयो भन्ने हुन्छ। चाहिँदैन किन भन्छ? अघिल्लो सरकारले लिएको थियो, उनीहरूले सम्पूर्ण रूपले दुरुपयोग गर्थ्यो। अब अहिले यिनीहरूलाई तपाईँको धेरै ठुलो यो विध्वंस मचेको छ। उनीहरूले 5 खरबबाट आज देशलाई 30 खरब ऋण पुऱ्यायो। सुन्नुहोस् है, यहाँ 28-30 अरब 35 अरबको कुरा छ जम्मा। 35 अरब त केही पनि त होइन नि, तर अहिले तत्काललाई तत्त कुरामा चल्नलाई त तपाईँको क्यासको आवश्यकता होला। अनि त्यसलाई सदुपयोग गर्न लिएर आयो भने त 35 खरबै ऋण ल्यायो भने त भयो नि, बुझ्नु भएन? 35 खरब ऋण लिएर आएर तपाईँको 100 खरब बनाउन सक्छु म 5 वर्षमा भन्ने प्लान छ भने त तपाईँको ऋण लिएर आएर पनि त बनाउन सकियो नि त,
तर यही बोझिलो सङ्घीयता प्रदेश संरचना पाल्नकै निम्ति लोन लिएर बसिरहने त बालेन सरकार पनि अब
होइन? यो तपाईँ हेर्दै गर्नुहोस्,
अरबौँ खर्च छ भनिएको छ वार्षिक रूपमा।
यस्तो छ, संविधान संशोधन मस्यौदा समिति जुन बनेको छ नि, त्यो समितिमा हिन्दू अधिराज्य थपिँदैछ, मेरो आत्मविश्वास हो। सङ्घीयता खारेज हुँदैछ र राजासहितको प्रजातन्त्र स्थापना हुँदैछ। यो सिनारीले त्यो बताउँछ राज्य। नभए सरकारले जुन हिसाबले अहिले काम गरिरहेछ नि, त्यो विदाउट किङ यिनीहरूले यो कामलाई निरन्तरता दिनै सक्दैनन्, बुझ्नुभयो नि? यही सङ्घीयता भइरहेको अवस्थामा यिनीहरूले यसलाई निरन्तरता दिनै सक्दैनन्। किनभने सबैलाई थाहा छ यो कुराहरू, बजेटको 80% तपाईँको प्रशासनिक खर्चमा सकिन्छ, अनि विकास 15% कसरी गर्छ बालेन सरकारले? त्यो आधारमा त सङ्घीयता त खारिज गर्नु पर्यो नि। सङ्घीयता जुन अलरेडी छ तपाईँको, पालिकालाई पनि सङ्घीयता सर अधिकार दिए भइहाल्यो नि। यो अनि यो सङ्घीयतामा दलका कार्यकर्ता भर्ती केन्द्र किन बनाउनु पर्यो? एउटा शासक सही आयो भने 753वटा पालिकामा कतिवटा वडा होला? एउटा पालिकामा तपाईँले एभरेजमा 10वटा मात्रै वडा राख्नुहोस्, 753 इन्टु 10 जोड्नुहोस्। सुन्नु है राज्य, 7,000 8,000वटा वडा भयो वा
6800 वटा भन्ने छ नि अहिलेसम्मको डाटा।
सुन्नु न ल, 7,000 वडा भयो, 7,000 इन्टु 4 जोड्नुहोस्, 28,000 भयो। 28,000 राजनीतिक कार्यकर्तालाई दिने भत्ता त कम गर्यो नि। निर्णय आखिर शासक त शासकै हुन्, र त्यो 28,000 त हिजो राजनीतिक दलका कार्यकर्ताहरूले देश लुटिरहेका रहेछन् नि राज्य, जुन आवश्यकतै थिएन। यसरी एउटा सुधारलाई अगाडि लिँदै गएको छ राज्य, होइन? ढिलो चाँडो ओलीपछि पूर्व प्रधानमन्त्रीहरू पनि लाइनमा छन्, पक्राउको लाइनमा। त्यो कुनै पनि बेला पक्राउ पर्ने डरले वा अहिले भर्खरै मध्यरातमै म पक्राउ पर्ने डरले प्रचण्ड शान्त छन्। कमजोर भएकै कारणले सम्भवतः राजनीतिबाट सन्यास लिएर भयो भने तपाईँको अब यो भने नि त्यो न उनी सधैँ उथलपुथल गर्न चाहने, उलटपुलट गर्ने मान्छे हो नि त प्रचण्ड। 32 सिटलाई म्याजिक सिट भन्थे, हिजो 20-21 सिट हुँदाखेरि पनि त्यसै त्यस्तै कुरा गर्थे। अब अहिले मानौँ न 17-18 सिट कति सिट छ उनको प्रचण्डको। अब उलटपुलट गर्ने चान्सै छैन, किनकि यिनीहरूसँग त संवाद वार्ता नै गर्न चाहेन बालेन शाहले, रवि लामिछानेले पनि वार्तै गर्न चाहेनन्। काङ्ग्रेस एमाले माओवादीसँग त बालेन सरकारले कुनै पनि किसिमको संवादै गर्न चाहेनन्। यस्तो अवस्थामा भागौँ कि राजनीतिमा रहिरहँ वा भित्रभित्रै अर्को कुनै गोटी खेलिरहेछन्। त्यसैले प्रचण्डमाथि उच्च निगरानी राख्नु पर्यो गभर्मेन्टले, बालेन सरकारले। पूर्व सबै प्रधानमन्त्रीमाथि उच्च निगरानी राख्नु पर्यो। कसलाई भेट्छन्, कुन कुन विदेशी कूटनीतिज्ञहरूसँग यिनीहरूको तारतम्य छ, आफ्नै पार्टीका पनि को को नेतालाई भेट्न खोज्दैछ प्रचण्डले वा विदेशी एजेन्टले पनि। बालेनजीले सबैभन्दा बढी निगरानी राख्नुपर्ने मैले अर्थमन्त्रीलाई देख्छु, किनकि इन्डियन एम्बेसडरसँग उनको भेट भएको अरे भन्ने कुरा सुन्दैछु। परराष्ट्र नीति विपरीत त्यो परेको कारणले बालेन खुसी छैनन् भन्ने कुराहरू पनि म सुन्छु। त आफ्नै पार्टीका सांसदहरू पनि कसलाई भेटिरहेका छन्, मन्त्रीहरू कसलाई भेटिरहेका छन्, बालेन सरकारले उच्च निगरानी राख्नु पर्यो। किनभने ती विदेशी कूटनीतिज्ञहरू जसको कुनै न कुनै रूपले काङ्ग्रेस एमाले माओवादीका इमान्दार नेतालाई पनि बिगार्ने हात छ, उसले राजसभाका पनि इमान्दार नेता कार्यकर्तालाई बिगार्न सक्छन्। त्यसमाथि चाहिँ पार्टी सभापति रवि लामिछाने र बालेन शाहले निकै नै सूक्ष्म दृष्टिले सम्पूर्ण पार्टीहरू के अरे पार्टीका सम्पूर्ण सांसदहरू कहाँ के कोसँग भेटघाट गर्छन् त्यो उच्च निगरानी राख्नु पर्यो।